कैलालीको लम्कीचुहा नगरपालिकाका 21 वर्षीय युवक, धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 34 वर्षीय युवक, कञ्चनपुरको बेदकोट नगरपालिकाका 40 वर्षीय पुरुष र लम्कीचुहा नगरपालिका वडा नम्बर 1 की 61 वर्षीय महिला कोरोनालाई जितेर सेती प्रादेशिक अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 2923 जनाको कोरोना परीक्षण गर्दा 5 जनामा मात्रै कोरोना देखिएको थियो। सेती प्रादेशिक अस्पतालका कोभिड-19 रोग उपचार विभाग प्रमुख डाक्टर शेरबहादुर कमरले पाँचौं संक्रमित पनि अस्पतालबाट डिस्चार्ज भएसँगै तत्कालका लागि सुदूरपश्चिम प्रदेश कोरोना बिरामी मुक्त भएको बताएका छन्। सबैको मेहनत र बिरामीमा देखिएको आत्मबलका कारण विश्व महामारीका रूपमा देखिएको कोरोना भाइरस जित्न सबै सफल भएको दावी चिकित्सकको छ। अहिलेलाई सुदूरपश्चिम कोरोना मुक्त भए पनि सम्भावित संकट कायमै रहेको चिकित्सक बताउँछन्।
सेती प्रादेशिक अस्पतालमा हामीले 5 जना कोभिड-19 को पेसेन्ट भर्ना गरेर उपचार गरेका थियौँ। त्यसमध्ये सबैजना निको भएर घर गइसक्नु भएको छ। र यो हिसाबले यो सुदूरपश्चिम प्रदेशमा चाहिँ अहिले कोभिडको पेसेन्ट चाहिँ कोही पनि हुनुहुन्न। र यो समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ यो क्षेत्रलाई हामी जोखिम मुक्त भन्न चाहिँ मिल्दैन।
भारतबाट लकडाउन अघि र लकडाउनको सुरुवातमा आएका नेपालीहरूबाट कोरोनाको जोखिम लगभग टरेको भए पनि भारतबाट अब आउने नेपालीबाट भने कोरोनाको संकट कायमै छ। सुदूरपश्चिम प्रदेशमा कोरोनाको त्रासपछि रोजगारी गुमाएर झण्डै 2 लाख भित्रिसकेका छन् भने अझै लाखौं नेपाली भित्रिने तयारीमा छन्। उनीहरू नेपाल प्रवेशको अनुमतिका लागि पर्खिरहेका छन्। झण्डै 1.5 महिनादेखि भारतीय सीमावर्ती बजारमा बसेको नेपालीहरूले नेपाल प्रवेश पाउनुपर्ने माग राखेका छन्।
हाम्रो माग के भने हामीलाई यहाँदेखि सबै निकालेर हाम्रो यो बोर्डरमा यहाँको सरकारले पनि निकालिदियोस्, उहाँको सरकारले पनि हेर्नु पर्यो। हामीलाई मर्नु नै छ भने हामी हाम्रो नेपालमा मर्छौँ।
भन्छ, राहत भन्छ, आफ्नै तरिकाले राखिराखेको छ। तर यहाँ नेपाल सरकारले एउटा कुरा पनि आफ्नो जनतालाई बचाउने के गरेन।
सुदूरपश्चिम प्रदेशमा कोरोना परीक्षणको साँघुरो दायराले पनि सम्भावित संकट कायमै रहेको छ। पछिल्लो केही साता यता प्रदेशमा दैनिक 20 जनाको मात्रै परीक्षण हुँदै आएको थियो भने पछिल्लो 4 दिनमा 7 जनाको मात्रै परीक्षण भएको छ।
मान्छेमा त्यस्तो लक्षणै छैन, कोही पनि सम्पर्कमा आएको छैनन् होइन। क्वारेन्टाइनमा बसेकाहरूले आरडिटी गर्ने भन्छन्, तर आरडिटीको चाहिँ अहिले अझ एक हप्ता जति लाग्छ भनेको छ काठमाडौँ आइपुग्न, त्यसपछि हामी पठाउँछौँ। र PCR मसिनको चाहिँ जस जसको सब हामीले झिकेका छौँ, अब 56 जनाको आज भोलिमा जाँच हुन्छ। त्यो बाहेक हामी अरू नमुनाहरू सङ्कलन भएर आएकै छैनन्। अब जिल्लाबाट गाउँबाट नमुना सङ्कलन भएर आएन भने त यहाँ जाँच हुन सक्ने कुरा भएन। यसको मतलब के छ भने कसैमा पनि त्यस्तो लक्षण चाहिँ देखा परेको छैन। हल्का रुगाखोकी लाग्यो, ज्वरो आयो, सास फेर्न गाह्रो जो मान्छे पनि हुन्छ, हामी सबैको चाहिँ सब जिल्लाहरूबाट झिकेर पठाउँदैछ।
किटको मौजदात सकिएपछि सुदूरपश्चिममा रोकिएको कोरोना परीक्षण फेरि सुरु हुने भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार संघीय सरकारले पठाएको 384वटा आरएनए एक्सपेक्सन किट शुक्रबार राति धनगढी पुगेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।